नमस्कार। महाभारत शान्ति पर्व राजधर्मको बयान 318 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। गर्छन् जो उपजाति रैयतहरू षट्स्थान राजा लिउन्, खेती गर्दछ जो उसैकन तहाँ पाँच भाग जोडी दिउन्। अन्नै वस्त्र महा जगात नली उर्दी दिनु यो पनि व्यापारीहरूले हुँदैन महँगो पारेर बेच्नै भने। रैतीले पनि किन्नु पर्छ अरू चिज त्यो अन्न बेची यहाँ केही चिज महँगो भयो यदि भने दुख हुन्छ सारामा। दुख भई रैयतलाई उन्नति हुने देखिन्न राजको भनी थोरै थोरै छ जगत लिनु नृपतिले चिजबिजहरूमा पनि। उब्जा धेर हुने पीडा नहुने राख्ने सबैले दया विद्वानको गुणवानको उस उपर राख्ने कदर सब भया। छाडी राज्यहरू अनेक जनहरू त्यस राज्यमा आउनन्, राजाको बढिया होस् भनी तहाँ सबले सहाय दिनन्। धन दौलत हतियार सैन्य गढको सामर्थ्य माफिक यहाँ गर्नै पर्दछ वृद्धि सब नृपतिले सही चाहन भई मनमा। देख्छन् केही कमी जुन बखत यी सबमा दो एउटै कुराको पनि लड्छन् त्यो घरी शत्रु राज्य लिनको अवसर पर्यो यो भने। मैत्री भूपति साथ भूपतिहरू स्वार्थै हुँदा गर्दछन्, स्वार्थै छुट्न गयो उसै उही बखत लड्नै अघि सर्दछन्। तस्मात् भूपतिले बलाबल बुझी सब शत्रुको हर घरी गर्नै पर्दछ आफ्नो राज्य कन बेस कौनै प्रकारले गरी। कमजोर भोहरूका पर्यो बसमा साह्रै बढ्यो तापनि खोज्छन् भूपतिलाई तोड्न सबले कमजोर गराउँ भने। तस्मात् नम्र बहुत हुन् नतनता गर्नु घमण्डै अति आफ्नो भेद अरू कुनै नृपतिले जसमा नपाउन् रति। सिंहैका सरी निर्भयै रहनमा होसमा कुकुरकै सरी गिद्धैका सरी दृष्टिमा भुजग झैँ पस्नु परेका घरी। गर्दा खोज तलासमा नृपति जो होला बकुल्लो समान त्यही राजा कन राज्य योग्य बुझी सब गर्छन् यहाँ पूर्णमान। बोल्छन् काहीँ त जो मधुर वचनले केही बुझ्नु पर्दा महा गर्जन काहीँ गरेर बातहरूको खोलाउँछन् जो यहाँ। देखि आकृति काहीँ दोषहरूको जसले यहाँ जान्दछन् त्यस्तै भूपतिलाई सब जनहरू खुब बुद्धिमान मान्दछन्। भाग्यैमा भई युक्ति सिद्धि यदि होस् आई स्वयं भाग्य त्यो कर्मै केही गरिलिन्न कर्म गर्दा सिद्धै हुने कार्य हो। तस्मात् भाग्य र जुक्तिको अघि यहाँ मनले विचारे गति जसले राज गरिलिन्छ सिद्ध सब काम गर्ने छ त्यो भूपति। व्यर्थैमा मनयै र व्यतीत व्यर्थैमा समय व्यतीत नगरिके जो राजकाज गर्दछन् दुष्टैलाई सजाय दिई सुजनको सब कष्ट जो हर्दछन्। सुरवीर भक्त कुलीन गुणी सकलको जो मान राख्छन् ती दिन्छन् दान दिनु परे उचित जो धन्यै ती हुन् भूपति। कर्मै काण्ड र काम काज व्यवहार ज्ञान धर्म शिल्प कला जस जसले उपदेश दिएर रुका गर्छन् जगतमा भला। त्यससित धार्मिक साधु सन्त गुणवान ब्राह्मणहरू छन् जति गर्नै पर्दछ पालना ती सबको राजाहरूले अति। रोगी बालक वृद्ध फेरि विधवा नारी कुलीनका पनि आश्रा छैन कुनै अरू यदि भने पाल्नै उचित हो भने। गुप्तै रीतिसित होस् प्रकाश गरिहोस् लायक छ जस्तो जाउन् तिनको वृत्ति अवश्य भूपतिहरू त्यस्तै गराइदिउन्। तिनको वृत्ति अवश्य भूपतिहरू त्यस्तै गराइदिउन्, त्यस्तै गराइदिउन्। क्रमशः